Now we are going to solve the problems which are asked in SE examination. SE exam मा सोधिने फ्रिक्वेन्टली सोधिने क्वेसन ट्यागको रिलेटेड क्वेसनहरूको यहाँ सल्भ गर्नेवाला छौँ। यो सबै SE क्वेसनमा SE मा सोधिसकेको क्वेसनहरू हो। फर इक्जाम्पल फर्स्टमा सौरभ shut the door. अब यो सर्ट छ, पहिला सुरु हामीले त भर्ब हेर्नुपर्छ, यो अफर्मेटिभ हो अनि सर्ट छ। अब सर्ट कुन भर्ब हो? सर्टको यहाँ मैले यहाँ रिजन पनि दिइरहेको छु, V1 V2 V3, shut shut अनि सर्ट नै हो कि V1 पनि सर्ट हो, V2 पनि, V3 पनि हो। त्यसैले अब हामीले कसरी आइडेन्टिफाई गर्ने, यहाँ यसरी गर्नुपर्छ। यहाँ जस्तै V3 भयो भने V3 को अगाडि एक्जुलरी भर्ब हुन्छ, त्यस पछाडि V3 हुन्छ। त्यसरी नै यो सेन्टेन्समा यसको एक्जुलरी भर्ब छैन, त्यसैले यो के भयो त V3 होइन। अब V1 र V2 मा कुनै एउटा हो यो V1 र V2 मा। अब यो बुझ्नुपर्छ हामीले प्रेजेन्ट टेन्समा सौरभ भनेको सिङ्गुलर हो, जस्तो एग्रिमेन्टमा सब्जेक्ट भर्ब एग्रिमेन्टमा के भनेको छ, singular subject agrees with a singular verb. अब यो सौरभले त सिङ्गुलर भर्ब लिन्छ, सिङ्गुलर भर्ब भनेको त V5 form हो। V5 फर्मलाई सिङ्गुलर भर्ब भन्छ। सर्ट्स भएको भए त्यो चाहिँ के हुन्थ्यो त, ठिक हुन्थ्यो। तर यहाँ अब यो V5 त सिङ्गुलरले V5 लिन्छ, त्यसैले यो V1 त होइन, यो V1 होइन, because singular takes V5, प्रेजेन्टले के लिन्छ त V5 लिन्छ त्यहाँ, त्यसैले यो V1 पनि होइन, यो के रह्यो त V2 भयो। अब V2 को रुलको अनुसारले हामीले के लेख्नु पर्यो यहाँ, डिन्ट अनि सौरभ भनेको he didn't he, यसरी हुन्छ। सौरभ सर्ट the door, यो डिन्ट he हुन्छ, यो V2 हो, किनभने यसको अगाडि एक्जुलरी भर्ब छैन अनि सौरभले V5 लिने हो प्रेजेन्ट टेन्समा, V1 पनि होइन, यो V2 हो, पास्ट फर्म सौरभले लिइहाल्छ। अब अर्कोमा हो हामी, अर्को के छ त हाम्रो, Rita hardly attends the parties. अब हार्डली हामीले यो कुरा बुझ्नु पर्यो, यो हार्डली भनेको नेगेटिभ वर्ड हो। For example here rarely, hardly अनि नेभर, स्कार्सली, बियरली, ओके, यिनीहरू स्टेटमेन्टमा भयो भने यिनीहरू नेगेटिभ वर्ड हो, यिनीहरूको चाहिँ के हुन्छ, ट्याग पोजिटिभ हुन्छ। यो स्टेटमेन्ट नेगेटिभ भयो, यसको ट्याग चाहिँ पोजिटिभ हुन्छ। अब एटेन्ड्स भनेको के हो त, V5 हो, V5 को सट्टा हामीले के भनेको छ, डज दिन, डजन्ट दिन भनेको छ, तर यो नेगेटिभलाई हामीले पोजिटिभ बनायो, डज। अनि रिता भनेको गर्ल हो, फिमेल हो, त्यसैले सी भयो, does she. Does she is the correct question tag of the second sentence. जस्तै हामीले कुनै पनि सेन्टेन्समा rarely, hardly, never, scarcely, barely यिनीहरू वर्डहरू भयो भने त्यसमा हामीले पोजिटिभ ट्याग एड गर्नुपर्छ। अब थर्डमा आऊ, everyone needs respect in the world. अब everyone needs respect in the world भनेको छ। अब एभ्री वान भनेको यहाँ सब्जेक्ट हो, निड्स भनेको V5 हो। हामीले यो कुरा बुझ्नुपर्छ, एभ्री वान, सम वान या त नो वान, यिनीहरू जुन हुन्छ यिनीहरूमा हामीले they use गर्छौँ। सब्जेक्ट ट्यागको सब्जेक्टमा के गर्छौँ युज, they गर्छौँ। एभ्री वान होस्, सम वान होस्, नो वान होस्, यिनीहरू सबैमा हामीले युज गर्ने सब्जेक्ट के हो त ट्यागमा they use गर्छौँ। त्यो दे अनुसारले हामीले भर्ब युज गर्नुपर्छ यसमा। त्यसैले यहाँ के भयो त, everyone needs respect in the world. यो निड्सको अनुसारले V5 को अनुसारले त डजन्ट हुन्छ, तर त्यो डजन्ट होइन, यो एभ्री वानले they लिन्छ। एभ्री वानले के लिन्छ त सब्जेक्ट ट्यागमा रुल हो यो, दे लिन्छ। अब देमा त हामीले डजन्ट लेख्न मिल्दैन, निड्स भनेको V5 हो अनि V5 को डजन्ट हुन्छ, तर यो एकोर्डिङ टु the subject हामीले भर्ब बनाउनु पर्छ। सब्जेक्ट र भर्बको एग्रिमेन्ट बनाउनुको लागि हामीले पहिला सब्जेक्ट हेर्नु पर्यो। देले लिने भनेको के हो त, प्लुरल फर्म हो। देले के लिन्छ त प्लुरल फर्म हुन्छ। त प्लुरल फर्म भनेको के हो, डजन्ट हो कि डन्ट हो? डजन्टको सट्टा हामीले यहाँ के लेख्नु पर्यो त डन्ट लेख्नु पर्यो। डन्ट they हुन्छ, डजन्ट they हुँदैन। यहाँ निड्सले डजन्ट युज हुन्छ निड्समा, तर देले हामीलाई V1 लिने हुनाले हामीले यहाँ डन्ट लेखेको हो, डन्ट they भयो। Everyone needs respect in the world, don't they. Now everyone is ready. अब यहाँ पनि त्यस्तै छ, सेम छ है यहाँ पनि हेर्ने। अब यो एक्जुलरी भर्ब हो, इजको त इजन्ट हुनुपर्ने हो यहाँ, तर इजन्ट हुँदैन यहाँ, किनभने एभ्री वानले के लिन्छ त एकोर्डिङ टु रुल they हुन्छ, एभ्री वानको सट्टा दे हुन्छ। हामीले दे यहाँ लेख्यौँ, they subject आयो ट्यागमा। अब इजन्ट they लेख्न त मिल्दैन, एग्रिमेन्ट बन्दैन। देले लिने के हो त? प्लुरल फर्म लिने हो। देले आर लिन्छ या त वेयर लिन्छ। तर यहाँ सेन्टेन्स प्रेजेन्ट टेन्समा भएकोले is am आरमा एउटा लाग्छ। इज भनेको पनि सिङ्गुलर भयो, एम भनेको पनि सिङ्गुलर भयो, त्यसैले यहाँ प्लुरल फर्म भनेको आर हो। आरको नेगेटिभ आरन्ट हुन्छ, इजन्ट they हुँदैन, आरन्ट they लेख्नुपर्छ। यसमा कन्फ्युज नहुने कोही पनि है। यसमै प्राय मान्छेहरू कन्फ्युज हुन्छ, प्राय स्टुडेन्टहरू या स्टुडेन्टहरू यसमै कन्फ्युज हुन्छ। एभ्री वान निड्स छ भनेको don't they लेख्ने, डजन्ट they होइन। एभ्री वान is छ भने इजन्ट they होइन, आरन्ट they लेख्ने। अनि यो क्वेसनमा तिमीहरू नजाने सर एभ्री वान छ फेरि वान जस्तो छ एउटा हुन्छ, त्यो होइन, इन्डेफिनेट प्रोनाउन हो। त्यसैले अब यसमा के हुन्छ त हामीलाई यो रुल हो, every one, some one, no one, त्यस्तोमा चाहिँ हामीले युज गर्ने के हो त सब्जेक्ट ट्यागमा they use गर्छौँ। Now let's come to let's have a fun tonight. Let's have a fun tonight. यो कुरा बुझ्नुपर्छ हामीले पहिला सुरु यो सेन्टेन्स कुन सेन्टेन्स हो? We must know the type of the sentence. It is imperative. यो के हो त? इम्परेटिभ। हामीलाई इम्परेटिभमा के रुल छ त? जस्तो V1 बाट सुरु भयो, डन्टबाट सुरु भयो, अनि त्यस पछाडि प्लिजबाट सुरु भयो, अनि लेटबाट सुरु भयो। अब यिनीहरू सबैको ट्याग क्वेसन के हुन्छ? Will you हुन्छ, will you हुन्छ। यो इम्परेटिभ सेन्टेन्सको स्ट्रक्चर हो। V1 बाट स्टार्ट हुन्छ, डन्ट या त प्लिज या त लेटबाट हुन्छ, अनि लेट्सबाट पनि सुरु हुन्छ इम्परेटिभ सेन्टेन्स। यति V1 don't please लेटबाट सुरु भएको सेन्टेन्स इम्परेटिभ सेन्टेन्समा चाहिँ will you tag हुन्छ भने ओके लेट्सबाट सुरु भएको चाहिँ स्याल we हुन्छ। यो कुरा बुझ्ने, स्याल we हुन्छ यसको। त्यसैले यसमा चाहिँ के भयो, लेट्सबाट सुरु भएको छ, let's have a fun, the tag is shall we. Let's dance, tag is shall we. यो कुरा बुझ्ने। अब अर्को, somebody has arrived in the hall. Somebody has arrived in the hall. अब हेर्ने अघि जस्तै अब somebody होस् या त nobody होस्, ओके यिनीहरूले के लिन्छ त? दे लिन्छ सब्जेक्टमा, ट्यागको सब्जेक्टमा यिनीहरूले दे लिन्छ। त्यसैले यो somebodyको सट्टा हामीले के लेख्यो यहाँ? दे लेख्यो, दे भयो। अब यहाँ हैजको त हैजन्ट छ, हैजको त हाम्रो रुल के छ त? हैज प्लस V3 भयो भने ट्याग क्वेसन त्यसको के हुन्छ? ट्यागमा हैजन्ट हुन्छ। तर यहाँ हामीले फलो के गर्नुपर्छ? Subject, according to subject we have to keep the verb here. त्यसैले देले त हैज लिँदैन, दे भनेको प्लुरल भयो अनि हैज भनेको सिङ्गुलर भयो, हैजन्ट दे त हुँदैन, हुन्छ। जस्तो यहाँ मैले लेखिदिएँ हैजन्ट दे, यो मिल्छ? यो मिल्दैन, किनभने यो सिङ्गुलर प्लुरल सब्जेक्ट भयो अनि सिङ्गुलर भर्ब भयो, सिङ्गुलर र प्लुरल मिल्दैन। त्यसैले सिङ्गुलरमा सिङ्गुलर, प्लुरलमा प्लुरल हुनुपर्छ। यसको एन्सर के हुन्छ त? यो हैजन्टलाई हामीले के बनाउनु पर्यो त? Have बनाउनु पर्यो। के बनाउनु पर्यो? Have बनाउनु पर्यो। ह्याभको नेगेटिभ के हो? हैभन्ट हो। हैभन्ट दे हुन्छ यसमा एन्सर। के हुन्छ? हैभन्ट they answer हुन्छ। अनि यहाँ सर ह्याडन्ट किन लेख्नु भएन भनेर क्वेसन गर्छौ। ह्याडन्ट त यहाँ हुँदैन, किनभने ह्याज भनेको प्रेजेन्टमा छ, प्रेजेन्टमा त दुईटा फर्म हुन्छ ह्याजको, ह्याज या त ह्याभ हुन्छ। त्यसैले हामीले यहाँ देले के लिन्छ त? ह्याभ लिन्छ, हैभन्ट दे लेखेको हो। This is the answer of it. And now next question, don't close the door. अब यो don't negative लाग्छ, नेगेटिभ लाग्छ, तर यो हामीले बुझ्ने यो इम्परेटिभ सेन्टेन्सको स्ट्रक्चर हो। Don't close the door भनेको अर्डर हुन सक्छ हैन। त्यसैले यो यसलाई यसमा के गर्नुपर्छ त? हामीले अघि नै लेखेको थियो हामीले, डन्ट होस् या त V1 बाट सुरु भएको होस् या त प्लिजबाट सुरु भएको होस् या त लेटबाट सुरु भएको होस्, यिनीहरूमा हामीले के युज गर्नुपर्छ? Will you. यिनीहरूमा हामीले will you tag use गर्नुपर्छ। लेट्समा चाहिँ स्याल we, अनि बाँकी सबै इम्परेटिभ स्ट्रक्चरमा चाहिँ के हुन्छ त? Will you tag हुन्छ। अब यहाँ हेर्ने, सी हेज टु डान्स छ, अब हेज टु भर्ब छ, यसको चाहिँ हामीले यहाँ बुझ्नुपर्छ हेज टु, have to अनि ह्याड टु भर्ब भयो भने स्टेटमेन्टमा हेज टु को सट्टा डजन्ट लेख्ने, have to को सट्टा डन्ट लेख्ने अनि ह्याड टु को सट्टा डिन्ट लेख्ने। Okay, this is the structure. That's why, okay, she has to dance. In it has to को के छ त? Doesn't छ, doesn't she. Okay, it is the answer, and the questions are solved here. Okay, Saurabh shut the door, didn't he? Rita hardly attends the parties, does she? Everyone needs respect in the world, don't they? Everyone is ready, aren't they? Let's have a fun tonight, shall we? Somebody has arrived in the hall, haven't they? Don't close the door, Will you? She has to dance, doesn't she? Okay, I like, you can comment and you can subscribe the channel, that is Advance Online Academy. Okay, that's why. Bye bye.